दर्शकवृन्दहरू, भुन्टी भने विदेश गएको सपना भने म्याडमले देखेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी भने अचानक समुद्रको किनारमा बसेको छिन् भने भुन्टी भने अचानक समुद्रमा बसेको बेलामा भने म्याडमकी साथीले अचानक दुवैजना घुम्न आएको बेलामा अचानक देखेर उनीहरूलाई साथीले भने म्याडमलाई, हेर्नु त म्याडम, तपाईँले कुरा गर्नुहुन्थ्यो नि पहिलेदेखि, यति राम्रो थियो, हाम्रो घरमा काम गर्थिन् भुन्टी, ती भुन्टी एकदम असल थिइन् भनेर मलाई बताउनु भएको थियो। त्यही भुन्टी हेर्नु त त्यस्तै लाहा भनेर भनेको हुन्छ र म्याडमले हेर्दा भने भुन्टी जस्तै मानेर उनले भुन्टी भनेर चिच्याइसकेपछि भुन्टी पनि कुदेर गएकी हुन्छिन्। हो दर्शकवृन्दहरू, भुन्टी गएर अँगालो मारेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, त्यतिकैमा भुन्टी तिम्रो बिहे भयो भनेको थियौँ, बिहे भए जस्तो छैन, तिम्रो बिहे गरे जस्तो छ भनेको थियौँ, हल्ला सुनेको थिएँ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। त्यसपछि भुन्टीले सबै कुरा बताएकी हुन्छिन् र म्याडमले भने उनलाई अब आफू बस्ने होटलमा लगेको दृश्य पनि हामीले देखिन्थ्यो। हो दर्शकवृन्दहरू, त्यो रात त्यहीँ बसेकी छन् भुन्टी र अचानक राति भने भुन्टी छतबाट हाम फाल्न खोज्दा भने म्याडमले भुन्टी भनेर चिच्याएको दृश्य पनि देख्न सकिन्छ र त्यतिकैमा भने म्याडम सपनाबाट बिउजिएको दृश्य हामीले देख्न सकिन्छ। सपनामा बिउजेर पक्कै पनि भुन्टीलाई केही समस्या परेको छ भन्दै आत्तिएकी छन् भने भुन्टी कहाँ होला, अब जसरी पनि भुन्टीसँग कन्ट्याक्ट गर्नुपर्छ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। यता भने गाउँमा आमा, भुन्टीकी आमा भने सपनामा त्यस्तै घटना देखेकी छन्। हो दर्शक।